यहाँ माथि हेर्नुहोस् त, चन्दा आतंकको पुल, पुल बनाएर फोटो खिच्दा खिच्दै भाँच्चियो।
हर्क साम्पाङ लुट्न पल्किएको, कमाउन पल्किएको, घरि 10 वर्षे जनयुद्धका नाउँमा नक्कली माओवादी बनेर चन्दा आतङ्क, अनि धरानको मेयर हुने बित्तिकै अनि श्रमको चन्दा उठाएर 20 करोडको दाबी गरिराखेका सुनिन्छ, हिसाब नदिकन भागिराखेको भन्छन्। चुम्नीमा पारुहाङको शालिग बनाउनका लागि युकेबाट 5 करोड दिएको हुँ भनेर त यहाँ प्रश्न आएका छन्। त्यो हिसाब खोजिराखेका छन्, हिसाब दिएको छैन, हर्क साम्पाङले भागिराखेको छ। अनि दार्चुला जिल्लामा त्यहीँ पुल छ, 100 मिटर तलतिर पुल किन चाहियो? यो केही पनि होइन, यो केही पनि होइन। हर्क साम्पाङले लुट मचाएको हो, यसरी प्रमाणित भयो। त्यो बाँसको पुल कति श्रमदान गरेर पैसा कुम्ल्यायो अनि त्यो बाँसको पुल बनायो। त्यो बाँसको पुल पनि त्यही दिन भाँचिएर मान्छे लडिराखेका छन् भने यो लुट मचाएको हो। यो देशको लागि हर्क साम्पाङ राक्षस हो। त्यसो भनिरहँदा हर्क साम्पाङले हगेको गु खानेहरू के भन्लान्? तिनीहरूलाई लाज हुन्छ कि हुँदैन होला? यस्तो विचित्र, झन् यस्तालाई यो देशमा प्रधानमन्त्री बनाइयो भने यो देशको दुर्भाग्य हुन्छ कि हुँदैन होला? यसले लुट मचाउँछ कि मचाउँदैन होला? कस्तो लाग्छ कमेन्ट गर्नुहोला, फुल भिडियो हेर्नुहोला। हस् त, फुल भिडियो। हस् त, नमस्कार।